स्टालिनको माओको शासन पढेको मान्छे, बुझेको मान्छे, म त्यो शासन इटहरीमा लागू गर्छु। म नेकपाको कार्यकर्ता हो, म यहाँ चार पाटा मोड्छु, कालो मोसो दल्छु यहाँका मानिसहरूलाई भन्नुभयो। तर सरकार बोलेन, कारवाही गरेन। एउटा ज्ञानेन्द्र शाहीले पत्रकारलाई गाली गर्यो भन्दा नाङ्गो खुट्टा पहाडबाट त्यसलाई गाडीमा चढाएर काठमाडौँमा कुट्दै कुट्दै ल्याइयो। पत्रकारलाई गाली गर्दा, एउटा पत्रकारलाई मार्छु भन्दा, मार्छु म मारिदिन्छु, मैले जग्गा छुट्याएको छु भन्दा भएन। के नेकपाको कार्यकर्ता भएपछि कारवाही फिर्ता हुने? के नेकपाको, माओको, स्टालिनको अनि केपी शर्मा ओलीको, प्रचण्डको अनि त्यस पछाडि झलनाथ खनालको नाम भनेपछि त्यसलाई जे गर्दा पनि अपराध छुट्ने हो? त्यसो भए भर्खर एकजना बालिकाको आफ्नै बाबुले बलात्कार गर्यो, त्यसले फिर्ता लिए मैले बलात्कार गरेको भन्दा त्यसले छुट पाउँछ कि पाउँदैन सरकार? अगर त्यो मेयरले छुट पाउँछ भने त्यो बालिकालाई बलात्कार गर्नेले किन छुट नपाउने? त्यसलाई पनि बरु सिकाउन, लेनिनको नाम भन्न सिकाउँ, स्टालिनको नाम भन्न सिकाउँ, अहिलेको प्रधानमन्त्रीको नाम भन्न सिकाउँ, नेकपाको म सदस्यता लिन्छु भन्न सिकाउँ न त। नेकपाको सदस्य लिने बित्तिकै जे पनि गर्न पाइन्छ, जस्तो सुकै अपराधको पनि छुट पाइन्छ भन्ने हो भने गरौँ। भ्रष्टाचारको कुरा गर्ने हो भने जुन कर्मचारीलाई मेयरले कुटे त्यो कर्मचारीसँगै मेयरको पनि भ्रष्टाचारमा नाम मुछिएर अख्तियारले त्यो कर्मचारीलाई पनि र मेयरलाई पनि सफाइ दिएको हो। किन भ्रष्टाचारीलाई के भन्छ भने हो भने किन कुट्यो? त्यस कारणले सरकारसँग मेरो एउटै प्रश्न, सरकार अब हामीले सबैले नेकपाको भन्दै जसलाई जे गरे पनि हुन्छ कि हुँदैन, त्यो प्रश्नको जवाब चाहियो सरकारसँग। म यति भन्दै कुरा टुङ्गाउँछु। धन्यवाद।